गऱ्यो भने जाडो महिनामा गर्ने।
धेरैजनालाई रुवाउनु भयो नि तपाईँले त विवाह गर्नुभयो है त।
धेरै कुराहरू सिक्न पाएँ। अलि स्मार्ट हुनुहुन्छ नि मान्छेहरू।
अलिअलि बेहुला त्यहाँ अर्को देख्दाखेरि चाहिँ अलिअलि चित्त दुख्यो मलाई अलिकति।
म बेहुलीको ड्रेस लाएर 5 6 7 भन्दै थिएँ।
मैले सोध्नै पर्छ किनभने तपाईँहरूले आफै अनाउन्स गरिसक्नु भएको छैन। यो जोडी कहिले चाहिँ विवाह बन्धनमा बाँधिदिनुहुन्छ त?
मेरो साथीहरू बिहे नै गर्दिनँ भन्नेहरू नेक्स्ट डे गरेर गइरहेको पनि देखिरहेको छु, पछि नै हो।
उसको इच्छा म सबै बुझ्छु। सो डान्सदेखि नै सुरु भएको हाम्रो एउटा भेट।
मलाई उहाँको सबै मनपर्छ।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
स्वागत छ दुवैजनालाई।
Thank you, नमस्ते।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन।
पर्फेक्ट।
कस्तो ग्लो देखिरहेको छ दुवैजनाको फेसमा? यता केबिकाबाट जान्दिनँ।
अनि बेहुली फ्रम मेघौलीको सङ प्रमोसनमा आइरहेको छौँ अनि प्रिमियरमा आइरहेको छौँ, सो अफकोर्स ग्लो त हुनु पऱ्यो नि त।
पक्कै पनि फड्के सलाम छ, आज सार्वजनिक भएको छ। सो यसमा तपाईँहरूले कोरियोग्राफ गर्नुभएको छैन, सो कस्तो रह्यो? किनभने योभन्दा अगाडि पनि तपाईँहरूले निश्चलजीहरूको प्रोजेक्टमा काम गर्नुभएको थियो होइन?
अरू प्रोजेक्टहरूभन्दा अलिकति फरक चाहिँ हो होइन, किनभने थेम नै फरक थियो। अनि जो यो सङको कुरा गर्दाखेरि चाहिँ सङ एकदमै एनर्जेटिक छ कि, अनि हामीलाई पनि अब कोरियो पनि त्यस्तै गर्नुपर्ने थियो। सो एज अ होल सबै राम्रो भयो, तपाईँले हेर्नु पनि भयो होला, गीत पनि राम्रो भएको छ, म्युजिक भिडियो पनि राम्रो भएको छ। अनि हामीलाई हेर्दाखेरि हाम्रो काम पनि राम्रो भएको हो कि जस्तो फिल भएको छ। अब रेस्ट अब बाहिर आइसकेपछि थाहा हुन्छ, रिलिज भइसकेपछि।
धेरैजनालाई रुवाउनु भयो नि तपाईँले त विवाह गर्नुभयो है त।
त्यो सबैजनालाई थाहा छ क्या, मुभीको लागि मात्रै हो, यस मुभीको सङको लागि मात्रै हो भनेर। अलि स्मार्ट हुनुहुन्छ नि मान्छेहरू।
मैले चित्त दुखेन नि प्रदीपजीलाई।
अलिअलि बेहुला त्यहाँ अर्को देख्दाखेरि चाहिँ अलिअलि चित्त दुख्यो मलाई अलिकति।
सो कतिको गाह्रो भएको थियो
अब क्याप्सन के आउँछ थाहा छ? बेहुला अर्को देख्दा, ए टाइटल बेहुला अर्को देख्दा प्रतिभा चित्त के भन्ने।
त्यस्तो हामी राख्दैनौँ।
वाउ।
सो कस्तो भयो काम गर्दा?
हजुर,
किनभने तपाईँ आफै खेल्नु पनि भयो, काम पनि गर्नुभयो, कस्तो तपाईँलाई चाहिँ एकदमै गाह्रो भयो जस्तो फिल भइरहेको थियो कि हामीलाई भिडियो हेर्दाखेरि चाहिँ?
म बेहुलीको ड्रेस लाएर 5 6 7 भन्दै थिएँ।
तर साँच्चीकै होइन, साँच्चीकै नै गाह्रो भएको थियो होइन त्यो
खतरा देखाएको थियो होला है साँच्चै।
अब गर्मी भएर गर्मी टाइम होइन, अनि त्यो पनि त्यो सेटमा गरेको त्यो बेहुलीको लुगा त लास्टै गर्मी हुँदो रहेछ।
ड्रेस।
त्यो पछि थाहा पाएँ क्या मैले, ल बेहुली बन्न लास्टै गाह्रो रहेछ भनेर। अनि त्यो धान उयो गर्ने पनि गऱ्यो नि त, हात त सबै काटेको क्या, त्यो धानले त घोच्दो रहेछ क्या। अनि ल बिहे गर्नु साह्रै गाह्रो, गऱ्यो भने जाडो महिनामा गर्ने, के अरे गर्मी महिनामा नगर्ने।
तर होइन उसलाई गाह्रो भएको थियो, उसले भनिरहेको थियो मलाई यो ड्रेसहरू एकदमै हुन्छ नि, गहना त्यो ड्रेसहरूले एकदमै हेभी, किनभने हामी अब लाइट त्यस्तो लाएर गर्नुपर्ने ठाउँमा, काम गर्ने ठाउँमा होइन, त्यो लाएर अनि 5 6 7 8 भन्नु पर्दाखेरि उसलाई गाह्रो चाहिँ भएको थियो।
अलिकति कुल टाइपको ड्रेस लगाएर गर्नुपर्ने ठाउँमा होइन,
मलाई पनि सेयर गराएको थियो त्यति बेला सुटमा।
सो दुलै बन्न गाह्रो रहेछ।
धेरै गाह्रो रहेछ। म माने जो जो दुलै बन्नुभयो मैले माने तपाईँहरूलाई।
फर्स्टमा तपाईँहरूलाई यो फिल्मकोबाट हुन्छ नि अफर आउँदाखेरि के थियो मनमा?
यस्तो थियो, दाइले कल गर्नुभयो, ल प्रदीप एउटा गीत छ भन्नुभयो। अनि
तपाईँ दायाँ बायाँ केही सोच्नुभयो कि भनेर कि निश्चलजीले भनेपछि ओके डन भयो कि?
म त जहिले पनि रेडी हो, दाइले जुनै कामको लागि पनि निश्चल दाइसँग चाहिँ मेरो चाहिँ त्यस्तो खालको सम्बन्ध छ। दाइले ल प्रदीप यस्तो यस्तो छ भन्ने बित्तिकै ल दाजु let's do it भन्ने नै हुन्छ जहिले पनि। त्यो एनर्जी आइहाल्छ, एउटा छुट्टै एनर्जी आउँछ दाइसँग काम गर्नलाई। सो पोजिटिभ नै थियो सबै कुराहरू।
केबिकाजीको त मुभीको यो सेकेन्ड कि फर्स्ट हो र
फर्स्ट
फर्स्ट कुन?
अर्को पनि थियो होइन? हाम्रो मिलन चाम्स कुन चाहिँ फिल्मको सायद ए हजुरको।
ए थिएन थिएन थिएन, होइन।
सो कस्तो रह्यो ओभरअल एक्सपिरियन्स?
एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो। उहाँसँग पनि अब पहिल्यैदेखि काम गरिरहेको, सो निश्चललाई स्वस्तिमाथि अब म्युजिक भिडियो भन्दा त धेरै नै डिफ्रेन्ट पनि हुँदो रहेछ। मैले पनि त्यहाँबाट धेरै कुराहरू सिक्न मौका पाएँ। अनि र एकदमै रमाइलो पनि र एक्स्ट्रा अलिकति प्रेसर पनि, किनभने धेरैजना मान्छेहरू हुने होइन, ठुलो प्रोडक्सन पनि हुने। अनि तर ओभरअल चाहिँ एकदमै रमाइलो पनि भयो, एट the same time धेरै कुराहरू सिक्न पाएँ, त्यही नै हो।
प्रदीपजी तपाईँले नि होला है निश्चल दाइलाई यसरी नचाउने चाहिँ के
हो, त्यो निश्चल दाइले पनि भन्नुहुन्छ,
सायद होला,
साँच्चै भनेको के?
तर निश्चल दाइको मेहनत पनि हो।
होला होला सायद हुनसक्छ।
तर होइन, दाइले जे होस् मेहनत गर्नुहुन्छ, जसले नचाहे नि जो कोरियोग्राफर भए पनि।
भोलिपल्ट सुत्ने नै गरेर तपाईँले अनि नजर।
त्यो चाहिँ हो। तर जो फर्स्ट डे जुन हामी प्र्याक्टिस गरेको थियौँ होइन, त्यो प्र्याक्टिसमा मात्रै, सुटमा होइन, प्र्याक्टिस फर्स्ट डे गर्दाखेरि नै भोलिपल्ट नै दाइले रेस्ट लिनुभएको थियो कि त्यो खुट्टा दुखेर, किनभने अब त्यो फुटवर्कहरूको अलिकति गाह्रै हुन्छ, यो खुट्टाको पिँडुलाहरू दुख्ने त्यस्तो चाहिँ दाइलाई चाहिँ फेरि खुट्टाको समस्या पनि छ, अनि त्यही भएर पनि उहाँलाई गाह्रो चाहिँ भएको थियो।
स्वस्तिमाजीसँग हजुरको फर्स्टै हो है कि योभन्दा अगाडि फर्स्ट भेट र सँगै हो यो?
नै, भेट त धेरैचोटि भइसक्यो।
पहिले तपाईँको डान्समा पनि भेट भएको जस्तो भएको थियो है। सो तपाईँलाई त्यहीँदेखि नै उहाँले नजर लगाइराख्नु भएको थियो, ट्याक्क आफ्नो प्रोजेक्टमा लिएर आउनुभयो, लाउनु भएको थिएन।
नजर त लाउनु भएको होइन,
सो कतिको लाइक उहाँसँग हुन्छ नि, कसो भयो, सहज कतिको भयो कि भएन, कतिको तपाईँको कुराहरूलाई सुनिदिनुहुन्थ्यो उहाँले?
एकदमै सहज दुवैजनासँग काम गर्नलाई। र इनफ्याक्ट मैले जति पनि आर्टिस्टहरूसँग काम गरिरहेको छु सबैजना नै एकदमै कम्फोर्टेबल नै लागिरहेछ अहिलेसम्म मलाई चाहिँ। सो उहाँहरू पनि एकदमै राम्रो नै हुनुहुन्छ, राम्रो नै लाग्यो र प्लस मेहनत गरिदिनुहुन्छ क्या, अरू जस्तो त नभनौँ, तर पनि कतिजना चाहिँ ठग्ने पनि हुन्छ नि त, ल भयो यति नै भनेर हिँड्ने खालको हुनुहुन्छ, तर उहाँहरू चाहिँ त्यस्तो हुनुहुन्न। अब उहाँहरू नै लाइक अहिले आज एउटा स्टेप दियो भने, अहिले स्टेप दियो भने
होइन, राम्रो दिउँ भन्ने खालको हुनुहुन्छ उहाँहरू, होइन यतिले पुग्दैन, सुटमा गाह्रो हुन्छ होइन, यहाँ पर्फेक्ट गर्नैपर्छ, प्र्याक्टिस नै राम्रो गर्नुपर्छ भन्ने खालको नै हुनुहुन्छ उहाँहरू चाहिँ। सुटमा गाह्रो नहोस्, किनभने उहाँहरू आफै प्रड्युसर पनि हुनुहुन्छ, अब सुट लम्बिन पनि सक्छ होइन, त्यो पोइन्ट अफ भ्यूबाट पनि हो। तर पर्फेक्ट भएको थियो टेकहरू लिँदाखेरि, हामीले प्लानिङ गरे अनुसारले जुन दिनसम्म सक्नुपर्ने थियो ठ्याक्कै सक्यो, राम्रो भयो, अनि भिडियो पनि राम्रो भएछ। मैले नै आज हेरेको, एडिटमा बस्न पाएको थिएन, एकदम राम्रो भएर रहेछ।
हो, एकदम राम्रो, हामीलाई एकदम रमाइलो लाग्यो त्यो हेर्दाखेरि चाहिँ।
हजुर
सो तपाईँहरूको योभन्दा अगाडि पनि अब यो त बेहुली फ्रम मेघौली मुभीको भयो, तपाईँहरू दुईजनाले सहकार्य गरेर अर्को एउटा गीत कति कहिले हो निकाल्नु पनि भएको थियो है, तपाईँहरूले कतिवटा निकाल्नु भएको छैन? त्यसले यति धेरै मिहिनेत गरेर तपाईँहरूले बनाउनु भयो, त्यसले चाहेको पाएँ कि पाएन जस्तो लाग्यो? यो चाहिँ म केविकाजीको गर्दा होइन,
कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ हो एक्ज्याक्टली हामी जुनै पनि सङलाई सङ आफ्नो ठाउँमा आफ्नै तरिकाले राम्रो हुन्छ, तर अडियन्सहरूसम्म कतिको पुग्ने र नपुग्ने भन्ने कुरा हुन्छ होइन।
किन कति मिहिनेत दिएको थियो कि मैले तपाईँलाई
तर हामी जस्तो सङ आए पनि, जुनै सङ आए पनि हाम्रो मेहनत चाहिँ त्यही नै लेभलको हुन्छ र हामीले डिफ्रेन्ट चाहिँ गर्ने नै ट्राई गर्छौँ क्या जहिले पनि। अब मैले चाहिँ कहिलेकाहीँ बरु कम्प्रोमाइज गरौँ न भन्नु खोज्दाखेरि पनि उहाँबाट चाहिँ हुँदैन, उहाँ एकदमै बिजी मान्छे, त्यही पनि उहाँले चाहिँ हुन्छ नि होइन अलिकति नयाँ ल्याउनु, कुनै टाइम चाहिँ हुन्छ नि स्टेप सोच्दा सोच्दा फ्रस्ट्रेट भइरहेको हुन्छ, यो गरिदिउँ है भन्ने हुन्छ, उहाँले अह यो होइन अलिकति नदेखेकै हुनुपर्छ, केही नयाँ हुनुपर्छ भन्ने हुन्छ क्या। सो हामी त्यसरी नै काम गरिरहेको छौँ, अडियन्सहरूसम्म पनि पुगिरहेको छ, तर जति पुग्नुपर्ने त्यति चाहिँ अझै पनि मेहनत र जुन त्यो क्वालिटी निस्किन्छ हाम्रो भिडियोजहरूमा त्यो चाहिँ पुगेको छैन नै जस्तो लाग्छ अनेस्टली नै।
यसमा के छ?
होइन, त्यो त हो, जति पनि फेरि यस्तो हुन्छ, मलाई काम गरिसकेपछि म चाहिँ कस्तो छ नि, आफ्नो एउटा सबै 100% दिउँ गरौँ भन्ने हुन्छ। अनि त्यो भिडियो निस्किँदाखेरि it's obviously for अब हाम्रो अडियन्सहरूको लागि नै हो त्यो भिडियो जति पनि हामी निकाल्छौँ होइन। तर at the end after 2 years अथवा 10 इयर्स पछि मैले मेरो भिडियो हेर्दाखेरि पनि मलाई नै एउटा त्यो चाहिँ आओस् भन्ने खाले त्यो एउटा फिलिङ चाहिँ हुन्छ कि, अनि त्यही भएर त्यो नबिर्सियोस्, त्यो भिडियो चाहिँ आफूले हेर्दाखेरि नै मजा आओस् भन्ने हुन्छ, त्यही भएर राम्रै निकालौँ भन्ने हुन्छ। अब निस्किसकेपछि कहिले हुन्छ नि धेरै अडियन्स माझ पुग्छ, कहिले पुग्दैन, तर it's okay, it's a part of the job नै हो त्यो सबै कुराहरू।
It's okay, तर तपाईँ एकदम क्वालिटी टाइपको हुन्छ नि, केही नयाँ नयाँ नै लिएर आउनुहुन्छ नि, मलाई चाहिँ एकदम राम्रो लाग्छ कि तपाईँहरूको होइन।
हजुर, thank you, thank you.
So यो जोडीले त अब अडियन्समा अनाउन्स चाहिँ गरिसक्यो, तपाईँहरू अफिसियल्ली इङ्गेज हुनुहुन्छ होइन। प्रदीप लजाइरहेको छ कि मलाई, त्यही भएर सोच्न पनि हुन्छ नि, मलाई कस्तो अक्वर्ड फिल भइरहेको थियो कि त्यो मैले उसको फेसमा देखिरहेको थिएँ, तर अब मैले सोध्नै पर्छ किनभने तपाईँहरूले आफै अनाउन्स गरिसक्नु भएको छैन।
हजुर
यो जोडी कहिले चाहिँ विवाह बन्धनमा बाँधिदिनुहुन्छ त?
तपाईँ हाम्रो इन्स्टाग्राममा भएर हो क्या थाहा पाएको होइन?
त्यसमा धेरैजना जानुहुन्छ होइन।
हजुर, अहिले प्लानिङ छैन, त्यसको प्लानिङ छैन।
तपाईँ कस्तो सिरियस भएको, प्लिज मलाई सोध्न अलिकति जागर आउँछ है यो क्वेसन सोध्न, एकदम अलिक इन्ट्रेस्टिङ पारामा भन्नु पऱ्यो कि
ल let's do it.
यस्तो यस्तो गर्दै भन्नु न।
के छ विवाहको चाहिँ के छ कि छैन अहिले?
होइन, सिरियसली अहिले प्लानिङ छैन, अहिले प्लानिङ छैन, किनभने अझै पनि दुवैजना करियर फोकस छौँ।
छैन।
मेरो पनि आफ्नो अर्को एउटा मेरो आफ्नो फ्यामिली बिजनेस पनि छ, अनि त्यो सबै मिलिसकेपछि, तर त्यही हो, ढिलो चाँडो विदिन 2 इयर्स 1 इयर हुन्छ होला सायद।
केटा मान्छेले चाहिँ डेट एकदम जहिले पनि विवाहको सारिरहेको हुन्छ होइन, तर केटी मान्छेले चाहिँ अगाडि लिएरै रहेको हुन्छ भने मैले सुनेको थिएँ कि केबिका के भन्नुहुन्छ उहाँको कुरामा?
मेरो त त्यस्तो केही पनि छैन, म अहिले मोर अफ चाहिँ करियरलाई नै फोकस नै छु। अब त्यो भन्ने कुरा यस्तो हुन्छ क्या, गर्छु भनेर लगन आएको छ भने भोलि पनि हुनसक्छ होइन। अब लगनै छैन भने तपाईँको 2 वर्षमा 1 वर्षमा गर्छु भनेर पनि हुँदैन, किनभने त्यो चाहिँ अलिकति म पनि बिलिभ गर्छु क्या। मेरो साथीहरू बिहे नै गर्दिनँ भन्नेहरू नेक्स्ट डे गरेर गइरहेको पनि देखिरहेको छु नि त।
पाइसक्यो।
सो त्यो चाहिँ लगन आउनु पर्दो रहेछ, जुड्नु पर्दो रहेछ क्या। सो अहिले यहाँ केही बोल्नुभन्दा पनि लगन जुरेपछि नै होला सायद।
तपाईँ फेरि स्याड मलाई सोध्नु इन्ट्रेस्ट लगाउनु है म।
त्यहाँ डेड फुल हेरेर
ए क्या यार, केविकाको कुरा हेर,
यस्तै हो उहाँ, यस्तै हो।
केविकाको कुरालाई इग्नोर के, उसले के भने बा उसलाई हतार छ कि मैले बुझिदिनु पर्यो भनेर चाँडो गर्नु छैन कि त्यहाँनिर।
होइन, इग्नोर गरेर
छैन छैन, मलाई हतार छैन।
उसको इच्छा म सबै बुझ्छु।
पहिलेदेखि तपाईँहरू यस्तो भेट हुनुभयो होइन, मलाई कोही शङ्का लागिरहेको थियो यो जोडी चाहिँ राम्रो जोडी बन्छ सँगै भयो भने लाग्थ्यो कि मलाई पहिला तपाईँहरू दुवैजनाको काम गर्ने तरिका देखेर होइन, के कुरा चाहिँ मन परेर यो केविका चाहिँ ठिक छ मेरो लाइफको लागि भन्ने भयो।
तपाईँहरूको विस
केविकाको के कुरा मन पर्यो?
यो खास बेहुली फ्रम मेघौलीको कुरा भन्दा
बेहुली, अब बेकै कुरा छ, बेहुलीकै कुरा त भइरहेछ यहाँ।
होइन, यो मन पऱ्यो भन्ने कुरै हुँदैन होइन। कोही मान्छे मन परेपछि अब जस्ट I like it, अनि त्यसपछि सबै कुरा मन पऱ्यो त्यसपछि त्यस्तो हो खास चाहिँ। It's not like यो भन्दा पनि फर्स्टमा डान्सको कनेक्सन हो अभियसली। सो डान्सदेखि नै सुरु भएको हाम्रो एउटा भेट होइन, अनि अब सायद डान्स नै मन पऱ्यो होला मलाई। त्यसपछि चाहिँ जब चिनिँदै गयो अनि सबै कुराहरू चाहिँ let's work it out भन्ने कुराहरू आउँछ, त्यसपछि सबै मन पऱ्यो।
यस्तै हो, अनरोमान्टिक
यस्तो
पुरा हुन्छ नि, अनरोमान्टिक
बेहुली फ्रम मेघौली यो छोडिदिउँ हाम्रो प्लिज,
होइन। बेहुली फ्रम मेघौली चाहिँ थाहा छ, असोज कति गते थाहा छ तपाईँलाई?
हामी छुट्टै आउँछौँ नि।
असोज कति गते? 17 गते।
17 17।
17 गते। पोस्टर पुरै असोज 17 होइन।
असोज 17। हजुर।
म अब उहाँलाई सोधेको क्वेसन चाहिँ सोध्नु परिहाल्यो तपाईँलाई, प्रदीपजीको के कुरा एकदमै मन पर्यो?
सबै कुरा राम्रो छ, उहाँ एकदमै पर्फेक्ट हुनुहुन्छ।
के को लागि? विवाहको एउटा श्रीमानको लागि कि पर्फेक्ट नि होइन?
सबै श्रीमानको लागि भन्दा पनि एज अ फ्रेन्ड पनि पर्फेक्ट हुनुहुन्छ, एज अ लाइक अब सबै थोकले एज अ ह्युमन बिङ नै पर्फेक्ट भएपछि उहाँ सबै थोकको लागि नै पर्फेक्ट हुनुहुन्छ।
ओके, के मनपर्छ प्रदीपजीको? मलाई उहाँको बडी मनपर्छ।
के मनपर्छ?
के मनपर्छ? मलाई उहाँको सबै मनपर्छ।
नसुन्नु पर्दैन, निश्चल दालाई पनि थाहा छ होइन। यो एकदम सिरियस भएर के पार्ट चाहिँ एकदम मनपर्छ बडीको?
बडी पार्ट्समा भन्नुभएको
मैले सुन्न चाहेको भन्नु न, अनि अघि त यस्तरी यता
मैले सुन्न चाहेको थियो नि त, मैले भन्छ कि मलाई उहाँको एकदम हुन्छ नि बडी मनपर्छ। तपाईँलाई चाहिँ के मनपर्छ?
उहाँको अनेस्टली नै बडी पनि एकदमै राम्रो हुन्छ, कसरी यस्तो फिट हुने नै थाहा छैन होइन।
दुईजनासँग जिम जानुहुन्छ त? म तपाईँहरूको रेगुलर फलोवर, मलाई त
तपाईँ त तर अब म
के हेर्नु न कस्तो प्रदीप
नै
चाहिँ कति ठगिरहेको हुन्छ। अब उहाँ चाहिँ पहिल्यैदेखि धेरै हेर न फेरि यस्तो भन्नु चाहिँ,
जिममा एकदम ठग्छ ऊ चाहिँ, त्यो चाहिँ हो। आफूले भनेको कुरालाई मैले फेरि त्यसलाई भन्दा के भन होइन।
तर उहाँ चाहिँ पहिल्यैदेखि नै धेरै वर्ष नै भएछ उहाँको जिममा। सो उहाँ चाहिँ एकदमै जिममा मात्रै होइन, जे कुरामा पनि एकदमै फोकस र मजाले नै गर्ने मान्छे हो।
अनि म चाहिँ त्यस्तै छु, गर्दै नगर्ने, गरेपछि फोकस होइन, जे कुरामा पनि फोकस। अब इन्टरभ्यू पनि गर्दैन नि, गरेपछि फोकस इन्टरभ्यू।
फोकस भएर एनर्जी चाहिँ अलिकति
म चाहिँ फन नै हो, डान्स गर्दा पनि फन हुनुपर्छ, जे गर्दा पनि फन, इन्टरभ्यू दिँदा पनि फन हो।
को हो फन? दुईजना फनी केविका नै हो।
मै हो, उहाँ पनि हुनुहुन्छ।
फन्नी फन्नी होइन, सी is funny
उहाँ त हुनुहुन्न सिरियस अनरोमान्टिक भनिसकेँ मैले।
होइन होइन, हुनुहुन्छ
होइन, म छु, ऊभन्दा धेरै फन्नी म छु।
रोमान्टिक हुन्छ?
रोमान्टिक त्यो त उसलाई सोध्नुपर्छ।
हुनुहुन्छ, सबैमा पर्फेक्ट हुनुहुन्छ भने त।
मलाई लाज लाग्यो सोध्न।
ल नसोध्नु नि त अरू। ल हाम्रो आउँदैछ, उहाँ हुनुहुन्छ, हाम्रो सुषमाजी हुनुहुन्छ र उहाँ भन्नु, तपाईँ भन्नुहोस्, तपाईँको बोयफ्रेन्ड छैन, तपाईँको बोयफ्रेन्ड, तपाईँ बिहे कहिले गर्ने?
मैले तपाईँको जोडी म त सिङ्गल छु, तिमीहरूको जोडी चाहिँ मलाई एकदम मनपर्छ। यो जोडीको विवाह भएको मैले देख्न पाऊँ।
Thank you, thank you so much.
so बेहुली फ्रम मेघौली यही असोज 17 गतेदेखि अल नेपाल रिलिजमा आउँदैछ।
Release हुँदैछ अनि आज हाम्रो सङ पनि रिलिज भयो। सो युट्युबमा अहिले 3 बजे, अब ठ्याक्कै 10 मिनटमा आउँदैछ। तपाईँहरूले त कतिखेर हेर्नुहुन्छ यो इन्टरभ्यू थाहा छैन, तर आइसक्यो। अनि यसको चाहिँ भिडियोको चाहिँ तपाईँहरूले चाहिँ भनौँ न त्यो सङको चाहिँ स्टेप्सहरू गरेर हाल्नुभयो भने अथवा हाम्रो टिमलाई चाहिँ, प्रडक्सन टिमलाई चाहिँ पठाउनु भयो भने तपाईँहरूको क्लिप पनि पछि हलमा एज अ फिल्ममा चाहिँ तपाईँहरूको क्लिप पनि इन्क्लुड हुन्छ। सो सबैजनाले प्लिज हाम्रो स्टेप्सहरू अनि यो सङ्ग्सहरू सुनिदिनु। Thank you so much.
उहाँले भनिसक्नुभयो सबै थोक, तर म चाहिँ के भन्न चाहनुहुन्छ अरे चाहन्छु भने सर्वप्रथम तपाईँलाई अनि हामीसँग जति पनि हुनुहुन्छ नि मिडियाको मान्छेहरू, म 4-5 वर्षदेखि नै भयो है डान्सिङबाट। सो त्यति बेलादेखि अहिलेसम्म कनेक्ट भइरहेको छौँ र यो बन्डिङ पनि मलाई एकदमै राम्रो लाग्छ क्या। अनि जुन तरिकाले तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ हामीलाई, यसरी नै त हो नि त होइन, तपाईँहरूले पनि सपोर्ट गर्नुभयो भने नै हामी अडियन्ससम्म पनि पुग्ने हो। सो त्यसको लागि चाहिँ I'm very thankful to you and to all भन्न चाहन्छु। र यस बेहुली फ्रम मेघौली असोज 17बाट आउँदैछ र अहिले सङ चाहिँ तपाईँको 3 बजे रिलिज हुँदैछ। सायद यो इन्टरभ्यू ढिलै जान्छ होला, तर आज रिलिज हुँदैछ। सो सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। Thank you,
हस्, thank you so much र यस्तै प्रोजेक्टहरूमा आबद्ध भएको देख्न पाऊँ, हेर्न पाऊँ है।
Thank you, thank you.
बेस्ट विसेस.
तपाईँहरूको यस्तै माया सधैँ यस्तै हुन्छ नि, हामीलाई खोजी खोजी जे होस् यस्तो गर्नुहुन्छ।
thank you. कुनामा ल्याएर त्यहाँ हल्ला हुन्छ, कुनामा आउनु भनेर ल्याएर।
तर सिरियसली नै होइन, you been always होइन हामीलाई चाहिँ एकदमै supportive, so thank you so much personally पनि अनि हाम्रो रङ्ग खबरलाई पनि thank you so much.
हस्, thank you so much.
Thank you.
Thank you, thank you.